हजुरले मलाई सोधेको होइन र? अरूले भनिदिइरहन्।
ल भन। जानेकोले भन त। 1 minus
2
2 sine square A or
1 minus 2 cos square A.
नै।
Cos square A.
2 cos square A minus 1.
मात्रै भएन। Good. ल, कसले भन्यो यो? 2 cos square A minus 1।
Sir,
नाम भन, कसले भन्यो?
स्वेच्छा।
गुड। ल, स्वेच्छाले है। ल, कसको तिनवटा फर्मुला छ। साइन टु ए को एउटै फर्मुला छ, कस टु ए को फर्मुला तिनवटा छ।
सर, फाइभवटा छ होइन र? कसको तिनवटा अनि साइनको तिनवटा अनि कसको फाइभवटा।
ए, यो टेन खालि पर्खन, अहिले अरू आउँछ। बेसिक फर्मुलाको कुरा गरौँ। साइन टु ए को एउटा, कस टु ए को।
2 cos square A minus 1 कसरी आएर?
कसले सोध्यौ?
मैले।
नाम?
विद्या ढकाल।
गुड हो, म त्यस्तै लाग्थ्यो आवाजले। साइन स्क्वायर ए भनेको कति अरे नानी?
साइन स्क्वायर ए भनेको 2 sine A into cos A.
नाइ, साइन टु ए को सोधे होइन, साइन स्क्वायर ए को सोधेछु। नाइन क्लासको, एट क्लासको formula, sine square A is equals to square एमा र टु एमा फरक छ।
1 minus cos square A.
Good. अब सुन यहाँ, यो फर्मुला देखेछौ? Cos two A equals to cos square A minus sine square A देखेछौ? यसमा साइन स्क्वायर ए को ठाउँमा ब्राकेटमा one minus cos square A राखेर माइनसले ब्राकेट खोल, यो आउँछ। यो कसलाई साइनमा चेन्ज गर्यो भने यो फर्मुला आउँछ, साइनलाई कसमा चेन्ज गर्यो भने यो फर्मुला आउँछ।
सर, लेखेर बताउनु न, अलि स्पष्ट हुन्छ कि।
Good. ल, म अझ एउटा फर्मुला लेख्छु र तिमीलाई। ल हेर है, tan two A is equals to, ल भन त।
2 tan A by 1 minus tan square A.
ल, अब यहाँ स्पष्ट पार्न पर्यो यो फर्मुलालाई। Cos two A, cos square A होइन, कस टु ए भनेको cos square A minus sine square A. This is equals to cos square A minus दुइटैलाई कसमा, यो साइन स्क्वायर ए भनेको फेरि नाइन क्लासको formula, one minus cos square A.
1 minus cos square
विद्यालय हेरिछ राम्ररी?
यस सर, हेरिराखु।
कस स्क्वायर ए माइनसले ब्राकेट खोल्दो, minus one minus minus plus cos square A. यो कस स्क्वायर ए पनि प्लस, यो कस स्क्वायर ए पनि plus, two cos square A minus one भयो। क्लियर विद्या?
ए, भयो।
अब पर्ख, फेरि अर्को पनि क्लियर गरौँ। कस टु ए भनेको cos square A minus sine square A. अब अघि यो दुइटैलाई, यो कसलाई नचलाइकन साइनलाई कस बनाएको। अब के गर्ने? साइनलाई नचलाउने, कसलाई साइन बनाउने। One minus sine square A cos square ए को ठाउँमा माइनस साइन स्क्वायर ए आफ्नै ठाउँमा, वान माइनस माइनस दुईटा साइन स्क्वायर ए। यो पनि आयो, क्लियर भयो विद्या?
सर, भयो।
बुझ्यो होइन? ल, अब मलाई विद्याले मात्रै उत्तर देऊ है। अब मैले प्रश्न सोध्छु, विद्याले मात्रै उत्तर देऊ। के उत्तर देऊ भन्दा मैले यसलाई हटाएँ एकछिन। Sine two A is equals to, Vidya, fast है।
Sine A cos A.
अझ एकचोटि, sine two A is equals to?
2 sine A into cos A.
Sine two theta is equals to?
हजुर?
Sine two theta is equals to?
2 sine theta into cos theta.
Very good. Cos two A is equals to?
Cos square A minus sine square A.
Cos 2A is equals to अर्को फर्मुला साइनमा?
1 minus sine square A.
Wrong. Cos 2A is equals to साइनमा?
1 minus 2 sine square A.
अघि 2 कहाँ हराएको थियो, अहिले मिल्यो। अनि फेरि cos 2A is equals to कसमा?
यसो घुम्न। 2 cos square A minus 1.
Cos 2A को कतिवटा फर्मुला?
Cos 2A को तिनटा अझैसम्म।
फर्मुला नम्बर 1 के अरे?
Cos square A minus sine square A.
Formula number 2?
1 minus 2 sine square A.
Formula number 3?
2 cos square A minus 1.
यो डेराइभ गर्न सक्छौ नि तिनटै?
औ।
Cos A plus B is equals to?
Cos A plus B is equal to cos A dot cos B minus sin A dot sin B.
Okay, ल त्यसो भए त्यसबाट फर्स्ट फर्मुला आउँछ अनि फर्स्टबाट दुइटै बाँकी आउँछ हो। Tan A plus B is equals to?
Tan A plus tan B upon 1 minus tan A dot tan B.
Tan 2 theta is equals to?
2 tan theta upon 1 minus tan square theta.
Very good. अब यसरी फर्मुला सबैले भन्न सक्छौ क्लास? ल, अब सबैले यसरी फर्मुला भन्न सक्छौ भने थोरै एक्सर्साइज पनि सुरु गरौँ है, अरू फर्मुला आउँदै गर्छ। अब यहीको आधारमा थोरै एक्सर्साइज मैले सुरु गरेँ। Turn page number 228, 228 हेर त, देख्यौ? हेलो?
Yes, sir.
ल, एक्सर्साइज 9.1, एक्सर्साइज 9.1। गिभन के हो भन्दा given sin A is equals to 12 by 13 हो। त्यसो भए कम्पलसरी म्याथतिर नै आउँछ यस्तो त। Cos A is equals to कति? Tan A is equals to कति? यो छिटो पत्ता लगाएर मलाई बताइदेऊ त। If you have given sin A को ठाउँ is equals to 12 by 13 हो भने cos A is equals to कति अनि tan A is equals to कति?
228।
हेलो, कस्तो होइन यो?
Yes, sir.
कति अरे?
पेज नम्बर 220 मा जाँदैछ अहिले, पर्खन, अहिले मैले मेरो बेसिक कुरा हो यो।
228 के?
221।
28।
28 ए, 228।
ए, 28 हो। बल्ल बल्ल भन्नु sir.
Sin A is equals to 12 by 13 हो भने cos A कति हुन्छ? यो क्लास 8 बाट हो यो, अहिले यहाँ 9 10 को होइन फेरि यो। यो very simple question of trigonometry. Sin A is equals to 12 by 13 if then cos A is equals to what? छिटो छिटो बताउ त कसले।
5 by 12.
हो।
5 by 12, right answer. Wrong answer. 5 by 12 भन्यो होइन, रङ एन्सर भएछ, म त राइट भनेको बिग्रो। If sin A
Sir, 5 by
Sir, 5 by
is equal,
13.
13.
very good, okay. 5 by 13. Tan A is equals to?
By
Tan A is equals to?
12 by 5.
कसैलाई केही कन्फ्युजन छ यसमा?
9.
कन्फ्युजन।
हँ?
सर, पी बाई एच त्यो वालाबाट गरेको।
त्यो होइन। अब हेर,
कसबाट?
कस ए भनेको रुटभित्र 1 माइनस साइन स्क्वायर ए हो। रुटभित्र 1 माइनस यो साइन ए भनेको 12 by 13, 144 by 169, 12 by 13 को स्क्वायर गरिदिएँ है मैले छिटो छिटो।
169बाट 144 घट्यो भने 25 बाई 169 छ। This is equals to 5 by 13 आयो। यो एलसिएम लिएर क्यालकुलेसन गर्न त जानेछौ। मेन फर्मुला कस ए भनेको root under 1 minus sine square A हो, त्यसबाट गर्ने। अब टेन ए कसरी आउँछ गरे? टेन ए भनेको sine A upon cos A हो नि। साइन ए भनेको 12 बाई 13, कस ए भनेको 5 बाई 13, अनि त्यसपछि यो 13 13 क्यान्सल भएर 12 बाई 5 आयो। यो क्लास 8 को हो कि होइन यो क्वेसन? कसैले 8मा पढेको हो भने, नभए 9को त पक्कै हो। हेलो?
Yes sir.
ल,
सर, अलिक क्लियर देखाउनु न।
ए प्रभु, यो त धेरै क्लियर छ कि।
सर।
हजुर।
क्लियरै छ सर।
त्यहाँ त sine 2A cos 2A पत्ता लगाउनु भनेपछि तपाईँले त कस ए मात्रै गर्नु छ है।
ए पर्खन, साइन 2A cos 2A मा म आउँदैछु।
ए।
यहाँ त एकैचोटि त्यो पत्ता लगाइदियो भने यो फेरि यसको यो बेसिक कुरा पुरानो कुरा बिर्स्यो भने त क्लियर खोजेकोलाई क्लियर छ।
सर।
हजुर।
सर।
हजुर।
त्यो sine A upon cos A छ नि, तलपट्टिको के हो र त्यो?
साइन ए भनेको 12 बाई 13 हो कि होइन? साइन ए को मान त 12 बाई 13 हो भ्यालु, अनि कस ए भनेको 5 बाई 13 हो कि होइन? अनि 13 13 त्यो डिनोमिनेटर दुइटैको क्यान्सल भएर 12 बाई 5 बाँकी रहेको।
ए भयो भयो, बुझेँ बल्ल।
ल, अब यो बेसिक कुरा मैले किन गरेँ भन्दा एकजनाले त थाहा पाइहाल्यो, त सरले हामीलाई 10 क्लास पुगेको थाहै नपाइकन 8 कक्षाको पढाएर भुला जस्तो माने होला, किनभने धेरैलाई थाहा हुन्न।
होइन।
अहिले फेरि म अगाडि बढेर पछाडि फर्किन गाह्रो हुने भएर म अहिले चाहिँ सुरु गरेको है बाबु। ल, उसले थाहा पाइसक्यो सरले हामीलाई 8 क्लास पढाउँदै हुनुहुन्छ, हामी 10मा पुग्यौँ भन्ने होइन। ल, अब क्वेसन 10 क्लासको यो हो। क्वेसन नम्बर 1 को A, given sin A is equals to 12 by 13 छ भने यसले के भन्छ भन्दाखेरि sin 2A कति, अनि अर्को भन्छ cos 2A कति, अर्को भन्छ tan 2A कति। यो हो प्रब्लम। अब हामीले मल्टिपल एङ्गल फर्मुला लेखौँ, sin 2A cos 2A tan 2A को मल्टिपल एङ्गल फर्मुला। मलाई हेल्प गर त यो फर्मुला लेख्न। sin 2A is equals to कति अरे?
2 sin A dot cos
कोही 2 sin A cos A भने हुन्छ है, केही छैन भने बिचमा डट मतलब मल्टिप्लिकेसन हो।
into cos A। हजुर।
cos 2A भनेको कुन फर्मुला लेख्छ? तिनटा मध्ये जुनसुकै लेखे पनि हुन्छ।
A minus sin square A सबै।
Cos square A minus sin square A लेखौँ। अनि tan 2A भनेको कति अरे?
2 tan A upon 1 minus tan square A।
2 tan A upon 1 minus tan square A। यसमा केही कन्फ्युज छ? छैन होइन? अब सुन, हामीलाई sin 2A कति भनेर सोधेछ नि, this is equals to 2 छँदैछ, sin A भनेको 12 बाई 13 दिएकै छ यसले, इन्टु cos A अब हामीलाई चाहिन्छ, त्यही भएर मैले अघिको त्यो कुरा गरेको है। अघि जुन सिकाएँ नि cos A भनेको 5 बाई 13, जुन cos A is equals to 1 minus sin square A root under फर्मुलाबाट त्यो आएको थियो, त्यसलाई लेख्नु पर्यो 5 बाई 13। अब मल्टिप्लाई गर माथिको 120 बाई 169 एन्सर, एउटा एन्सर आइसक्यो। अब अर्को यसको cos A भनेको 5 बाई 13 को स्क्वायर, sin भनेको 12 बाई 13 को square, this is equals to 25 by 169, 144 by 169, 169। ओहो, Cos square A minus sine square A. Okay, जे आउँछ त्यही राखिदिनु। अब यो दुईटा 169 भयो, यो -25बाट 144, के अरे 25बाट 144 घटाउनु पर्यो, कति हुने भयो? -119 by 169 answer भइहाल्यो। अब अर्को क्वेसन यसरी बाउन्ड्री गरिदिउँ यहाँनिर। This is equals to 2 tan A भनेको कति अरे? अब फेरि यहाँ टेन ए पनि चाहिन्छ। यो कलमले लेख्नै छोड। कसो कलम ल्याउ त, एउटा कलम ल्याइदियो, त्यहाँ लेख्न छोड।
12 by 5.
आउनु सर।
हँ? ल मैले यता मागेको है। टेन ए भनेको कति अरे ल भन्दै त फेरि। अहिले गरेछौँ है यो काम हामीले।
12 by 5.
12 by 5.
Good, 12 by 5। अहिले काँडा आयो जस्तो लाग्थ्यो, अहिले त कसरी भन्नु, यो आवश्यक पऱ्यो भने देखाउनु पर्छ, नभए सक्छौ भने रफमा गर्ने, फेरमा त्यो देखाएको प्रोसेस चाहिँदैन, यो मात्रै लेखिने त्यो किनभने 8-9 क्लासको कुरा हो। अब 2 into 12 by 5 upon 1 minus 144 by 25, यसलाई क्यालकुलेसन गरेर मलाई बताइदेऊ कति आयो। यो पुरै क्यालकुलेसन गरेर मलाई बताइदेऊ त कति आयो। के क्यालकुलेसन?
1।
वान त नहोला, अरू पनि वान आएर हेर त, वान त नहोला है, मलाई हो जस्तो लागेन। 2 into 12 by 5 भनेको कति भयो? 12
सर, मेरो त 120 by minus 119
5 यो आयो, यो माइनस अगाडि आउँछ, माइनस अगाडि लेखिदिउँ, इन्टु 119 इन्टु 25 भयो। यसले यसलाई 5 टाइम्स खायो, 120 by 119 आयो, अगाडि माइनस आएर कति आयो अरे?
यही हो सर।
यही हो सर।
ल अब सुन, मेरो कुरा सुन है। साइन टु ए को multiple angle formula 2 sine A cos A, cos 2 A को multiple angle formula cos square A minus sine square A, tan 2 A को multiple angle formula 3 tan A upon 1 minus tan square A। हाम्रो मेन फोकस यही तिनवटा फर्मुलालाई हो आज। अब त्यति मात्रै होइन, साइन ए को भ्यालु दिएछ भने कस ए भनेको square root 1 minus sine square A गरेर कस ए को भ्यालु निकाल्ने, अनि sine A upon cos A गरेर टेन ए को भ्यालु निकाल्ने है। अब हामीलाई यो sine A tan A cos A मध्ये एउटा दिएको हुन्छ, अरू बाँकी निकाल्ने हो। त्यसलाई फेरि यो मल्टिपल एङ्गल फर्मुलामा युज गरेर भ्यालु निकाल्ने हो। यो क्वेसन नम्बर 1 को ए हेर त बुकमा गर्यौ?
सर बुकको एन्सर त 10 आहा, माइनस सुरुको -10 बाई 10 बाई 169 आहा।
जतिसुकै आओस् त्यहाँ आउन पाइन्छ। हाँ, त्यहाँ जतिसुकै आउनु आओस् आउन पाइन्छ, तर बुकको एन्सरतिर नलाग, यो मैले गरेको ठिक छ है। अब तिमीहरूलाई मैले एउटा काम दिन्छु, हेर त। क्वेसन नम्बर 1 को ए त गरियो हो, एन्सर छोडिदेऊ, एन्सर त्यो रङ छ। अब क्वेसन नम्बर 1 को बी र सी मा उहाँ साइन ए दिएको थियो, 1 minus sine square A root under गरेर कस ए निकालेको। बीमा फरक के छ भने कस थिटा दिएछ, 1 minus cos square theta root under गरेर साइन थिटा निकाल्न सकिन्छ। अनि त्यसैलाई युज गरेर sine two theta, cos two theta, tan two theta निकाल्न पाइन्छ। अनि फेरि सीमा के गरेको छ? टेन ए दिएर sine two A, cos two A, tan two A सोधेको छ। अब एउटा काम के गर भने क्वेसन नम्बर 1 को ए मैले यहाँ गरिदिएको छु। यसलाई हेरी हेरी बी र सी को काम गरेर मलाई 5 मिनटभित्र रिजल्ट चाहियो।
सर, साइन ए भनेको minus cos square A root अन्डरमा, त्यही हो?
हो। अनि कस थिटा भनेको वान। हजुर?
Tan A is equal to के भनेर लेख्ने हो त सी नम्बरमा?
हो।
त्यही साइन।
अब यसलाई छोड्दै, सी नम्बर छोड्दै अहिले बीको गर त, वानको बी। सीलाई अर्को टेन टु ए फर्मुलामा फेरि मल्टिपल एङ्गल फर्मुला एउटै मात्रै छैन, अरू पनि छ। म अहिले एकछिनमा सिकाउँछु। तिमीहरूले काम के गर भने वानको बी गर त, वानको बी गर 5 मिनटभित्र। अनि त्यसपछि सीमा के आइडिया हो म बताउँछु।